यस जगदुला गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू र गाउँ शिक्षा समितिका सदस्यज्यू तथा वडा नम्बर 3 का वडा सदस्यज्यू र यस विद्यालय व्यवस्थापन समितिका अन्य सदस्यज्यू, सिए सङ्घका सदस्यज्यूहरू र यस श्री महादेव आधारभूत विद्यालयका प्रधानाध्यापक हाम्रा आदरणीय गुरु बहुमुखी प्रतिभाका धनी श्री हिराबहादुर सरज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस विदाई कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण मेरा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोस्, हार्दिक नमन गर्दछु म। बिदाई भन्दाखेरि अलिकता दुःख लाग्दो रहेछ र अहिले मलाई दुःखको महसुस अनुभूति भइराखेको छ। म यस श्री महादेव आधारभूत विद्यालयमा पदस्थापना हुँदै गर्दा मलाई जुन हर्ष उल्लासका साथ यस विद्यालयमा उपस्थित भएको थिएँ र आज बिदाई यस स्कुलबाट बिदाई भएर जाँदा म त्यति नै दुःखी छु। यस्तै रहेछ, सरकारको नुन पानी खाएपछि गाह्रो हुँदो रहेछ। सरकारले जस्तोसुकै परिस्थितिमा जस्तोसुकै समयमा जहाँ खटाए त्यहीँ जानुपर्ने बाध्यता रहेछ। मलाई अहिले त्यो अनुभूति भइरहेको छ। मलाई यस श्री महादेव आधारभूत विद्यालयले छोडेर जाने मन त मलाई पटक्कै थिएन, मलाई थिएन, तर बाध्यता भयो, परिस्थितिले ल्याइदियो, समयले ल्याइदियो। यस आधारभूत विद्यालयमा, महादेव आधारभूत विद्यालयमा काम गर्दै गर्दा मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ र अझै पनि यहाँ भइदिएको भए धेरै कुराहरू सिकिन्थ्यो होला। यस महादेव आधारभूत विद्यालयका प्रभावबाट मेरा शिक्षक साथीहरूबाट धेरै कुराहरू सिक्ने मौका अवसर मिल्थ्यो होला। तर समयले चाहिँ हामीलाई साथ दिएन, मलाई साथ दिएन। म जानुपर्ने भयो, यस स्कुलबाट बिदाई भएर जानुपर्ने बाध्यता भयो। यस्तै रहेछ, केही छैन। म धेरै टाढा पनि गएको छैन। यस जगदुला गाउँपालिका अन्तर्गतकै छाचुमा रहेको श्री मुना मदन आधारभूत विद्यालयमा छु। म भौतिक रूपमा टाढा भए पनि म आत्मीय रूपमा चाहिँ नजिक हुनेछु र नजिक रहनेछु। हरेक कुराहरू चाहिँ सहकारी हुनेछ, सल्लाह हुनेछ। हजुरहरूसँग मैले नजानेको नबुझेको कुराहरू मैले सल्लाह माग्नेछु, हजुरहरूले सल्लाह दिनुहुनेछ भन्ने मलाई विश्वास पनि लिएको छु। र यस घडीमा आउँदा मलाई अलि दुःखको अनुभूति पनि भइराखेको छ, किनकि बिदाई भन्ने शब्द नै आफै काफी रहेको छ, अलि नमजा हुँदो रहेछ। किनकि यस थापा गाउँमा काम गर्दै गर्दा मलाई कुनै पनि असहजको महसुस भएन। मेरा आफन्तजन, इष्टमित्र, मेरा स्टाफ साथीहरू लगायत सबैले भौतिक नैतिक रूपमा मलाई सहयोग समर्थन गर्नुभएको छ। म हृदयदेखि नै तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै हो, यस्तै रहेछ जीवन, जिन्दगी यस्तै रहेछ है। म त के सोचिराखेको थिएँ भन्दा यस महादेव आधारभूत विद्यालयबाट सिधै आफूलाई पाइक पर्छ भने सरह भएर जाने, नत्र म नजाने सोचमै थिएँ। तर के भइदियो त भन्दा यो दरबन्दी मिलान कार्यविधि 2076 अनुसार र गाउँ शिक्षा समितिको निर्णय र यस स्थानीय सरकारको चाहिँ निर्देशन अनुसार हाम्रो श्री महादेव आधारभूत विद्यालयमा दरबन्दी ओभर देखियो। ओभर देखिँदाखेरि अब कार्यविधि अनुसार गएपछि म जानुपर्ने बाध्यता भयो। मलाई रहर थिएन है। समयले चाहिँ कहिलेकाहीँ मान्छेले नसोचेको जस्तै हुँदो रहेछ, नसोचेकै समय के अरे अवस्थामा पुर्याउँदो रहेछ समयले।
होइन, त्यही छ। Hello, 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 hello.
Hello hello hello. र समय परिस्थितिले गर्दा मलाई यो अवस्थामा पुर्याएको छ। र यस श्री महादेव आधारभूत विद्यालयमा काम गर्दै गर्दा अहिले लगभग 3 वर्ष भयो यस विद्यालयमा कार्यरत भएको। सुरुदेखि अन्त्यसम्म मैले कुनै गल्ती गरेँ होला, मैले जानी नजानी कुनै भुल गरेँ होला, कुनै साथीको चित्त दुखाएको होला, मेरो स्टाफ आदरणीय साथीहरूको कुनै चित्त दुख्न सक्छ जानी नजानी। सम्पूर्ण मेरा स्टाफ साथीहरूले लगायत हाम्रा यस श्री महादेव आधारभूत विद्यालयका हाम्रा प्रधानाध्यापक सरले पनि मलाई क्षमा दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र यस विद्यालयमा पढाउँदै गर्दा मैले विद्यार्थी भाइ बहिनीहरूको लागि अथवा विद्यार्थी भाइ बहिनीहरूलाई कहिले गाली गरेँ होला, कहिले हाने होला, कहिले विभिन्न किसिमका मानसिक यातना दिएँ होला। त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के सम्झिनु पर्यो त भन्दा सरले, बालकृष्ण सरले यो हाम्रो लागि दिएको ज्ञान हो है, यातना होइन, हाम्रै लागि हो भन्ने कुरा पनि भाइ बहिनीहरूले बुझिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। र आफ्नो लक्ष्य के हो, उद्देश्य के हो, विद्यालयभित्र आइसकेपछि हामीले के गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। अनुशासन सबैभन्दा ठुलो अनुशासन हो विद्यार्थीहरूको लागि। त्यसकारण हामीले विद्यालयको प्राङ्गणमा बसिसकेपछि बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म हामीले के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुरा पनि ख्याल गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। तिमीहरूको यो विद्यालय भनेको शिक्षाको ज्ञान प्राप्त गर्ने मन्दिर हो, पवित्र मन्दिर हो। तिमीहरूले यहाँबाट चाहिँ ज्ञान प्राप्त गरेर आफ्नो उज्जवल भविष्य बनाउनुपर्छ भन्ने मलाई लाग्छ है। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले त्यो कुरा सम्झिनु पर्यो। र यस गाउँमा बस्दै गर्दा मलाई कुनै पनि मेरो अहिले 3 वर्षको अवधिमा कुनै पनि बाधा व्यवधान र चुनौतीहरू मैले झेल्नु परेन। किन भन्दा मलाई यस थापा गाउँमा रहनुभएका मेरा आफन्तजनहरूले सबै कुराहरू चाहिँ मलाई समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। त्यसप्रति म एकदम कृतज्ञता व्यक्त गर्दछु मेरा आफन्तजनहरूप्रति। र यस विद्यालयमा भर्खरै गठन भएको छ नयाँ विद्यालय व्यवस्थापन समिति। यसमा चाहिँ एकदमै शिक्षाप्रेमी, होनहार शिक्षाप्रेमी, शिक्षाप्रति धेरै चासो राख्ने यस विद्यालयका वर्तमान विद्यालय व्यवस्थापन समिति आउनुभएको छ। तपाईँहरूले यहाँको शैक्षिक गुणस्तर ल्याउनको लागि एउटा चाहिँ विद्यालयको प्रहरीले मात्रै गरेर हुने छैन र यस विद्यालयको व्यवस्थापन समितिले मात्रै गरेर हुँदैन। सबैको सरसल्लाह अनुसार अगाडि बढ्यौँ भने विद्यालय प्रशासन र यस विद्यालय व्यवस्थापन समिति, सिया सङ्घ लगायत अभिभावकहरू सबै चाहिँ जुटेर होस्टेलमा हाइकिङ गऱ्यौँ भने पक्का पनि असम्भव भन्ने कुरा छैन, सम्भव छ, सम्भावनै सम्भावना छ। हामी सबैले एक आपसमा होस्टेल हाइकिङ गऱ्यौँ भने पक्का पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सकिन्छ। हामीले चाहे अनुसारको रोजे अनुसारको चाहिँ हामी मेन पावरहरू उत्पादन गर्न सक्छौँ, निकाल्न सक्छौँ। शैक्षिक गुणस्तर हामीमा परिवर्तन ल्याउन सकिन्छ। मात्र शिक्षकले मात्र गरेर हुँदैन, सबैको सहयोग समर्थन चाहिन्छ, आवश्यक पर्छ भन्ने कुरा राख्दै र म यस विद्यालयबाट भौतिक रूपमा टाढा भए पनि मेरो सबै नैतिक र आत्मीय रूपमा म तपाईँहरू नजिकै रहनेछु, हर पल तपाईँहरूलाई सम्झिराख्नेछु। यस विद्यालयमा भएको राम्रो पक्षलाई लिएर म अर्को विद्यालयमा, अर्को कुनै ठाउँमा अथवा अहिले सरुवा भएर गएको विद्यालयमा म त्यहाँ अनुसरण गर्नेछु। यदि मैले जानी नजानी अथवा त्यस्तो अवस्था आयो भने म सरहरूको चाहिँ आदरणीय सर हाम्रो हिराबा सर हुनुहुन्छ लगायत हाम्रो अशोक भान्जो लगायत हाम्रो सम्पूर्ण टिमहरूलाई सम्झिनेछु। हजुरले त्यतिखेर मलाई चाहिँ सुझावको रूपमा चाहिँ मलाई सम्झाउनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यस विद्यालयमा रहँदै गर्दा मलाई गर्वको महसुस भएको थिएँ। सबैले भन्थे थापा गाउँको श्री महादेव आधारभूत विद्यालय एउटा डोल्पाकै नमुना आधारभूत विद्यालय भनेर चाहिँ आफ्नो पहिचान राखेको छ। यस विद्यालयको शिक्षक भन्दा मलाई गर्वको महसुस हुन्थ्यो, हुने गर्दथ्यो। सबै साथीहरूले हाय कति राम्रो छ, कति त्यो विद्यालयमा कति राम्रो छ, त्यहाँको भौतिक संरचना, त्यहाँको कक्षाकोठा व्यवस्थापनदेखि लिएर त्यहाँको प्रशासक हरेक कुरा चाहिँ राम्रो छ भनेर चाहिँ साथीहरूले प्रशंसा गरिरहन्छन्। अहिले पनि साथीहरूले मलाई मेरो सरुवा भयो भन्ने कुरा कता कताबाट सुनेछन्, अलिक खल्लोको महसुस गरेका छन् साथीहरूले पनि। ठिक छ, यस्तै हो, समयले चाहिँ सोचेको जस्तो, आफूले रोजेको जस्तो, आफूले चाहेको जस्तो हुँदो रहेछ। हामीले जस्तो सुकै परिस्थितिलाई पनि फेस गर्नुपर्ने बाध्यता रहेछ भन्दै मेरा दुई शब्द, मेरा सानोतिना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर, धन्यवाद।